यता
आउनु।
यो
यो फाउन्डेसन
बहिनीहरूले गरेको
लु भाइ, यता आउनु त। अब मेयर साहब, यो चाहिँ एकछिन नगर्नु न।
राम्रो चाहिँ छैन। एकछिन एकछिन एकछिन। पारोहणको प्रतिमा निर्माणदेखि लिएर ज्येष्ठ नागरिक पार्क निर्माणदेखि लिएर यता सुन्नु, यता सुन्नु। ए दिदी बहिनी, हामी बिर्स्यौँ, हामीले हाम्रो नियम बिर्स्यौँ। म बोल्दाखेरि सुन्ने, पिन ड्रप साइलेन्स भनेको यसरी सानो सियो खस्दा पनि त्यहाँ खङ्ग्राङ भन्ने आवाज आउनुपर्छ, साइलेन्ट त्यति हुनुपर्छ। त्यो त हाम्रो नियम हो नि। फेरि त्यो नियम बिना त हामी श्रमदाता बन्न सक्दैनौँ कि सक्छौँ पो? सक्दैन है। म बोल्ने बित्तिकै चुप्प लागिहाल्ने पुरानो श्रमदाता है, मुर्दा बोल्छ म बोल्दिनँ भन्ने किसिमको। पुरानो चाहिँ है, नयाँलाई त म त्यति जबरजस्ती गर्दिनँ, त्यो हाम्रो नियम हो। राम्रो बुझौँ। विभिन्न खालका सहयोगहरू आएको छ र सहयोगकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। लाइभ गर्दैछौ, ल ठिक छ, त्यहाँ गाली पनि आइरहेको छ, अर्कै होला, केही छैन। राम्रो बुझौँ। र यो विभिन्न खालको सहयोगहरू गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। र हामीले अब थुप्रै खालको काम गरिराखेका छौँ। अब एक खालको मात्रै काम गरेर हुँदैन है। भात खाँदा पनि निस्तै भात मात्रै खानु मिल्दैन होइन, त्यहाँनिर के अरे दाल चाहिन्छ होला, यतापट्टि सब्जी खै के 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 के, अब व्यञ्जन जोडाएर खाने मान्छेले खान्छ, त्यो मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि काम एउटा मात्रै गरेर हुँदैन, विभिन्न खालका काम हामी गरिरहेका छौँ। अलिकति यता उभिदिनु त दिदी, अलिक वर आउनु त, तपाईँको अनुहार आधी मात्रै देखेर क्या है, आधी मात्रै देखेर कस्तो अप्ठ्यारो लाग्यो होइन। र सुन्नु है, हामीले थुप्रै खालको काम गरिराखेका छौँ, एउटा मात्रै काम गरेर हुँदैन। त्यो काममा सबैजना बिजी छ। मेरो विशेषता के हो भन्दाखेरि म सबै मान्छेलाई व्यस्त राख्छु। यस्तो मान्छे देशको प्रमुख भयो भने के गर्छ होला है? सब कोही कसैलाई फुर्सद छैन यहाँ। यो जति उभिएको देख्नुहुन्छ नि, यो सबैको एउटा एउटा भूमिका छ है। कोही बेसारमा, कोही साबुनमा, कोही कता, कोही शून्य पारवाङ, कोही के, कोही जाली कुट्याइ हिँड्नुपर्ने, कोही कहाँ के गरी हिँड्नुपर्ने होइन, सबै बिजी। भन्नुको मतलब चाहिँ हर्क साम्पाङ भनेको एउटा सेन्ट्रल कग हो, जुन घुमेपछि सबै कलकाँटा घुम्छ। देश यसरी चलाउनुपर्छ भनेर अलिक ठुलो कुरा गरेको होइन। कोही कसैलाई फुर्सद छैन क्या। अल्छी मान्छे चाहिँ हाम्रो अभियानमा आउँदैन, किनभने काम हराइहाल्छ। ए भाइ त्यहाँ त्यो टिप त्यहाँ, ए बहिनी यता आउनु भान्जी, यता यहाँ आएर यसो चाहिँ बढाएर त्यहाँ एउटा फुल रोपौँ भनिदिइहाल्छ होइन। अल्छी मान्छे चाहिँ परपरै भाग्छ, तर जाँगरिलो मान्छेहरूलाई चाहिँ होइन एउटा एउटा भूमिकामा दिइहाल्छु। त्यसले गर्दा यहाँहरू अब छक्कै पर्नुभयो होला, यो के हो, यो यता घरि के भनेको छ, घरि के भनेको छ। कोही फुर्सदमा छैन, कसैलाई फुर्सदमा बस्ने छुट छैन। अब यो देश त्यसरी जानुपर्छ। एभ्रिबडी मस्ट बी बिजी होइन, मस्ट बी डुइङ समथिङ है, इम्पोर्टेन्ट। सबै कुरा महत्त्वपूर्ण छ है। अहिले देख्नुभयो नि यहाँनिर चाहिँ सरसफाइ कर्मी बिजी, पुरै बिजी, ओ परसम्म सोर्दै जाँदैछ। छ कि छैन? छ कि छैन? कसैलाई फुर्सद छैन यहाँ, फुर्सदमा बस्नै हुँदैन है। केही न केही गरिराखेकै हुनु पऱ्यो, केही न केही बोलिराखेकै हुनु पऱ्यो, त्यो चिज छ र त्यसरी हामी गइराखेका छौँ र त्यो यहाँहरूले देखिराख्नु भएको छ। सबैजनालाई सम्झन चाहन्छु, अब त्यसरी देश अगाडि बढ्नुपर्छ, सकारात्मक सोच विचारका साथ अगाडि बढ्नु, राम्रो काम गर्नुपर्छ होइन, मान्छेले मन पराउँछ। गाली धेरै खाइयो भनेर सामाजिक सञ्जाल बन्द गरेर हैरान बनायो होइन। गाली खाँदैमा कुन ठुलो कुरो भयो त? खाइन्छ नि त गाली, ताली खाइन्छ, गाली खाइन्छ। राजनीति गर्ने मान्छेले त्यो ताली र गाली गनिराखेर हुन्छ? हुन्छ? अलि साह्रो बोलौँ न, हुन्छ?
हुँदैन।
हुँदैन, हुँदैन। फेसबुकमा यसो चाहिँ अब श्रमदानमा त हो यता त्यता लेखिराख्नु भनेर छैन। फेसबुक युट्युब चलिरहेछ छैन। कालो युग आयो, के आयो? कालो युग।
कालो।
कालो युग आयो। यो कालो युगको विरुद्धमा आवाज उठाउनु पर्छ है। पर्सि मङ्गलबार हामी जनमतबार पनि भन्छौँ, 1 बजी हामी भानुचोकमा भेट्छौँ। सबैजनालाई सामाजिक सञ्जाल भनेको के हो भन्दा बोल्ने अभिव्यक्ति हो, अभिव्यक्तिको अधिकार हो त्यो। जानकारी पाउने अभिव्यक्ति के अरे तपाईँको चाहिँ नि सूचनाको अधिकार हो त्यो। राम्रो बुझ्नु है। फेसबुक ए फेसबुक के को फेसबुक? फेसबुक भनेको त सारा संसार हो, टिकटक भनेको सारा संसार हो, अहिले तपाईँको चाहिँ नि युट्युब भनेको सारा, गुगल भनेको सारा संसार। त्यसले गर्दाखेरि त्यो कालो युगतिर नेपाल सरकार जानु खोजेको छ। अब सूचीकरण गराउने, के के गराउने, कर गराउने, खै खै के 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 भन्छ, अब त्यो होला एक ठाउँमा, तर त्यसो गर्नु हुँदैन भन्ने हाम्रो माग रहन्छ। शान्तिपूर्ण भेला हाम्रो हुन्छ त्यहाँ 1 बजीको समयमा सबैजना आउनुपर्छ, अरूलाई पनि लिएर आउनुपर्छ। हामी श्रमदाता भनेको एक्लै हिँड्दैनौँ, अरूलाई पनि लिएर हिँड्छौँ। यसो यसो गर्छ, त्यसो गर्दैनौँ, त्यसो गर्दैनौँ। कसो अरे? यसो यसो गर्नु न, जाउँ है जाउँ है भनेको क्या, कहाँ एक्लै सुत्त हिँड्छ त लाटा, होइन? गीत मात्रै भयो त म त लाटा दिनभरि काम गर्ने भन्ने, बाठा त फेरि भयङ्कर बाठा हो नि हामी फेरि, होइन? अनि त्यसले गर्दाखेरि लाटा जस्तो एक्लै नआउनु, अरूलाई पनि लिएर आउनु, होइन? र देशभर मङ्गलबार 1 बजी जो जति हाम्रो चाहिँ नि यो विचारलाई मन पराउने हुनुहुन्छ, तपाईँको पालिकामा उभिनु, होइन? हङ्गामा गर्नुपर्छ भन्ने छैन, तर सरकार विरुद्ध होइन तपाईँको चाहिँ नि जनताले सामाजिक सञ्जाल भन्नुको मतलब अभिव्यक्तिको अधिकार, बोल्ने अधिकार, जानकारी पाउने अधिकार, होइन? संविधानको धारा 27 चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ। करको कुरो त एनसेलको उठाउँदा हुन्थ्यो नि त, त्यो 15 अर्ब छ अरे त्यहाँ, होइन? उता 9 अर्ब कि कति अर्ब विद्युतको बाँकी छ अरे, तिनीहरू उठाउँदा पनि हुन्छ। र के के गर्नुपर्ने प्रक्रिया पुरा चाहिँ गर्नुपर्छ, नगर्ने भन्ने होइन, तर त्यसरी चाहिँ बन्द गर्नु पाइँदैन। र यो चाहिँ सबै पत्रकार साथीहरूको पनि तपाईँको हक अधिकारको कुरा हो, किनभने उहाँहरू मिडिया भन्ने बित्तिकै सूचनासँग खेल्ने मान्छे नै हो, होइन? उहाँले केही कुरा पोस्ट गर्नुहुन्छ, हामी हेर्छौँ, होइन? त्यहीबाट छैन तपाईँको छैन। अहिलेको जमाना भनेको सबै मोबाइलमा आएको छ, इन्टरनेटमा छैन है। विदेशमा चाहिँ नि अब के अरे अधिकांश मान्छेहरू विदेशमा हुनुहुन्छ, परिवारसँग यसो लाइफमा हेराहेर गरेर बोल्थे, अब छैन, फोन गर्नुपर्ने छ, होइन? यसो अनुहार हेरेर बोल्दा राम्रो हुन्छ होला नि त, होइन? कि आवाज मात्रै सुन्दा राम्रो हुन्छ? पछि पछि हुलाकमा जान्छ कि जस्तो देखियो, त्यसले गर्दा त्यस्तो पनि छ। म त्यो पनि भन्न चाहन्छु र त्यसको विरुद्धमा हामी छौँ। म चाहिँ अत्यन्तै धेरै बोल्ने मान्छे र अरूलाई पनि बोल्न दिने मान्छे हो, है। जो जसलाई जे जे बोल्नु छ बोल्नु, तर म बोलेको बेला मेरो छेउमा चाहिँ नबोल्नु, भन्नु मतलब कुरा सुन्नु भनेको। र मैले यहाँ युवाहरूलाई देखिरहेको छु, होइन? अब भतिज भान्जाहरू जति पनि हुनुहुन्छ यहाँ, हामी थुप्रै उमेरका छौँ, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। अब युवाले तपाईँको राजनीतिक गुन्डा बन्नु हुँदैन, श्रमदाता बन्नुपर्छ। के बन्नुपर्छ?
श्रमदाता, श्रमदाता।
श्रमदाता। राजनीतिक गुन्डा बन्नु हुँदैन क्या। एक प्लेट चाउमिन दिन्छु जा त्यसलाई कुट भन्दाखेरि कुटी गएर होइन पुलिसले एकमा तँलाई छुनै दिन्न भन्ने त्यस्तो गरेर तपाईँको चाहिँ बिगार्यो। एउटा सोझो भाइ भतिज पछि गएर हत्यारा बन्छ, होइन? राजनीतिक दलमा छिर्छ अनि त्यसलाई कुट तँलाई म पक्रिनु दिन्न भन्छ, पक्रिँदैन पनि है, कुटिन्छ मान्छे है। कुट्दा कुट्दा एक दिन तपाईँको चाहिँ कसो कालो आएको हुन्छ, उसलाई एक बक्सिङ हान्छ, मर्छ, होइन? ज्यान मारा हो। अनि ज्यान मारा भएपछि त फेरि पक्रिनु पर्यो है, होइन? हो कि होइन? त्यसले गर्दाखेरि राजनीतिक गुन्डागर्दीमा नलाग्नु भाइ भतिजाहरू, बरु अलिकति यस्तो छ भने होइन ढुङ्गाहरू उठाउनु, भैँसी जत्रो जत्रो ढुङ्गा बोक्न पनि देशको लागि, होइन? के कसो बल हुनेले त भैँसी जत्रो ढुङ्गा त पल्टाउने हो त, होइन? राँगा जत्रो ढुङ्गा है काँधमा लाएर आइराखेको है, बाहुबलीको पछाडि चाहिँ तपाईँको होइन ब्याकग्राउन्ड म्युजिक कति दामी दिएको होइन? त्यो चिज हो। बल हुनेले त्यो गर्ने, बल हुनेले अर्काको तपाईँको टाउको फुटाउनु हुँदैन।
बल हुनेले त ढुङ्गा बोक्ने हो होइन त, अब त्यसरी देश जान्छ, त्यो चिज हो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ नि यो जारी 2 भन्ने पनि आइराखेको छ है, जारी 2 असोज 3 मा जारी 2, असोज 3 त खै के के दिन पनि भनिन्छ कुन त है होइन, असोज 3 जारी हनुमानजी होइन, उहाँ उहाँको हामी फेरि नरिसाउनु होला, उहाँको हनुमाने भनेर चिन्छौँ चाहिँ हामी, क्यारेक्टर होइन, उहाँ पनि आउँदै हुनुहुँदो रहेछ यो यसमा। यो जारी 1 अत्यन्तै सुपरहिट भएको फिल्म हो, मलाई लाग्छ जारी 2 पनि दर्शकको मन जित्ने खालको आउँदैछ।
यो चाहिँ सबैलाई दिने हो।
हाम्रो दयाहाङ सर, मिरुना के अरे
रेखा लिम्बू
बहिनी चाहिँ नि रेखाजी पनि हुनुहुन्छ, बिराजी खोइ त देख्दिनँ त, ए एनिवेज है हाम्रो धरानको आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूको फिल्म आउँछ, अब हेर्नु परि नै हाल्छ होइन।
बिराजी त्यहाँ अर्को रुममा निकाल्नु
फिल्म हेर्दाखेरि चाहिँ फेरि पैसा तिरेर हेर्नुपर्छ, होइन भने फेरि तपाईँको कलाकारले गरी खान सक्दैन, त्यो चिज हो।
पार्टीहरू हतारले
र यो जारी भन्ने आयो होइन, यसरी लाउनु पर्ने होला है। ल मैले लगाएर यसको ब्याजको उद्घाटन पनि मैले गरेँ।
यो सबैलाई वितरण गरेँ मैले,
र यहाँ हेर्नु न, सिक्किम छेड्दैन भयो त फेरि, ल त्यो छ।
सबै लगाइदिनु न।
र हाम्रो सौरभजी उहाँ हामीलाई सहयोग गरिराख्ने मान्छे है, उहाँको लागि ताली बजाइदिउँ आज है।
सौरभ।
उहाँ सौरभ श्रेष्ठ सच कुल गाई है, नरिसाउने टाइपको, तर थोरै बोल्ने है मान्छे, थोरै बोल्ने मान्छेले फेरि रिसायो भने चाहिँ रिसाउँछ अरे भन्ने सुनेको छु, तर देखेको चाहिँ छैन त्यस्तो गरेको। र यो जारी 2 को सफलताको पनि हार्दिक कामना गर्न चाहन्छौँ। र सबैलाई मैले चाहिँ छुटाइनँ कसैलाई पनि। उहाँ हाम्रो वेद देवजी चाहिँ होइन, उता अफिसमा चाहिँ वेद भन्ने एकजना छ कि हाम्रो कर्मचारी, अनि वेद भन्ने देवजी उता जाँदै हुनुहुन्छ युकेमा गएर युकेको दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना छ अरे भनेर सुनाइदिनु होला, हुन त सुनिराख्नु पर्ने यताबाट होइन, त्यो छ।
हस् हुन्छ सर,
र युकेकै अघि बिहान फोटोहरू मैले थुप्रो हेर्दै थिएँ होइन, राम्रो छ, के गर्ने होइन। र दाजुभाइ दिदीबहिनीहरूलाई त्यतातिर सम्झना छ भनेर सुनाइदिनु होला।
हुन्छ सर, हस् सर।
र अरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो दत्त दाई पनि उता बसिराख्नु भएको छ होइन, घरिघरि सेवारो यता आउनु यता आउनु
हुन्छ
भन्ने दाई,
सेवारो।
उहाँको पनि रोल छ, सबैको रोल छ होइन। साह्रै धेरै भएर मैले काम विभाजन गरिदिएको छु। अहिले दिनेशजीले पनि हेर्दै हुनुहुन्छ होइन श्रमको कुरा। र मैले अन्त्यमा अलिकति यता आउनु त, यसो गर्नु त, हाम्रो दिदीबहिनीहरू होइन सच बिग काम गर्ने मान्छे, उहाँहरूले थुप्रै काम गर्नुभएको छ धरानको विकासको लागि। स्वतन्त्र दिदीबहिनी समूह भन्ने छ, SDB भन्ने स्वतन्त्र दिदीबहिनी, उहाँहरूले रोज गार्डन बनाउनु भयो, झाँक्री दहमा पनि थुप्रै सहयोग गर्नुभयो, मौनता क्षेत्र बनाउनु लगायतका अब ज्येष्ठ नागरिक पार्क पनि उहाँहरूले बनाउँदै हुनुहुन्छ। र ज्येष्ठ नागरिक पार्कका लागि सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरू सबै खालको श्रमदान पनि हाम्रो भइराखेको छ होइन। तपाईँको चाहिँ नि सबै खालका सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा जो जतिले टी सर्टदेखि लिएर अहिले मैले अघि भने नि एभ्रीबडी is busy, जो मेरो छेउमा आउँछ उसलाई म एउटा काम दिइहाल्छु होइन, स्यालेरी चाहिँ दिन्न, तर पेड होइन, पेड पनि गरिन्छ तर आवश्यक पनि छैन होइन। सबै लाउरेहरू यसो चाहिँ नि होइन राम्रै टाइपको चाहिँ नि मान्छेहरू भएको कारणले होला है। तपाईँहरूलाई काम दिन्छु म एउटा एउटा जिम्मेवारी, भन्नुको मतलब जिम्मेवारी, त्यो जिम्मेवारीमा तपाईँहरू खरो उत्रिनुपर्छ होइन। यो सम्पूर्ण सहयोग हर्क साम्पाङलाई देखेर दिएको हो, तपाईँहरूलाई देखेर दिएको होइन, बुझ्नुभयो नि। हर्क साम्पाङ कस्तो मान्छे त भन्दाखेरि एक पैसा भ्रष्टाचार गरेर मैले खाएँ भने मलाई भानुचोकमा तपाईँहरूले नै लगेर बाँधेर कुट्नु, 7 दिनमा धरान छोड्छु, 7 पुस्ता मेरो आउँदैन भन्ने मान्छे अझै पनि भन्छु, अझै पनि भन्छु, कुरा बुझ्नुभयो नि, अझै पनि भन्छु।
र नेपालीलाई मैले के भनिराखेको छु भने मलाई यो देशको प्रमुख बनाइदिनु भयो भने नि मैले 5-10 दिन 5-10 वर्षमा चेन्ज ल्याउन सकिनँ भने देशै छोडिदिन्छु है, शरणार्थी भएर जान्छु, आउँदिनँ देश। यो पनि हो फेरि। त्यसले गर्दाखेरि हर्क साम्पाङ जे बोल्छ त्यो गर्छ। त्यो देखेर नै तपाईँहरूलाई सहयोग, हामीलाई सहयोग दिएको छ, तपाईँहरूले जिम्मेवारी लिनुभएको छ, त्यो जिम्मेवारीमा खरो उत्तीर्ण हुनुपर्छ। भोलिको दिनमा 1 रुपियाँ माथि तलमाथि भयो भन्ने किसिमको मैले सुने भने होइन हुँदैन होला भन्ने विचार मैले लिएको छु होइन, त्यो चिज हो। र त्यसले गर्दाखेरि मेरो इज्जतलाई थामेर होइन तपाईँहरूले काम गर्नुपर्छ। र सङ्गठन निर्माण गर्दैछौँ, पार्टी दर्ता गर्दैछौँ, त्यहाँ पनि म सोझो सोझो मान्छेलाई राख्छु होइन। गफ गर्ने बेसरी गफ नाथे त मै गरिहाल्छु, गफको कमी छ र मलाई? गफ गर्नु पऱ्यो भने यो देशमा सबभन्दा धेरै बोल्न सक्ने मान्छे पनि हो म फेरि है। बोलेको बोलेको 5 वर्ष बोल्दैछु, यत्तिकै बोलेको बोल्यो, बोलीले देश बन्दैन। सोझो सोझो मान्छेहरूलाई नै राखेर हामी सङ्गठन बनाउँछौँ है, किनभने सोझो मान्छेले नै देश बनाउँछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। म आफै पनि सोझो मान्छे हो है, र सोझो मान्छेहरूको समूह छ। यो सोझो मान्छेहरूको समूह सधैँभरि सोझो मान्छेको समूह रहनुपर्छ। म भन्न चाहन्छु भाइ भतिजाहरू पनि if you are interested हाम्रो सङ्गठनमा आउँदा हुन्छ, इन्ट्रेस्टेड छैन भने जतासुकै जानु जेसै गर, त्यो पनि हो मेरो चाहिँ। फेरि पनि जबरजस्ती कसैलाई छैन, आनन्द छु है। मेरो मात्रै होइन के अरे यो देश, कि मेरो मात्रै हो?
होइन होइन
होइन भने हामी सबैको हो भने सकारात्मक तरिकाले त्यसरी जुट्नुपर्छ है, त्यो चिज हो। र निष्ठाका साथ, पूर्ण निष्ठाका साथ, पूर्ण इमानका साथ होइन, माटो छोएर कसम खाएर निस्केको मान्छे हौँ हामी होइन। पछि गएर तपाईँको छैन यस्तो उस्तो भन्ने किसिमको कुराहरू नआउने गरी आरोप नाथे त विरोधीले के के लाउँछ लाउँछ होइन, तर हाम्रो तर्फबाट त्यस्तो मिस्टेक कुनै पनि कालखण्डमा कोही कसैबाट नहोस्। यदि त्यस्तो मिस्टेक गर्नुभयो भने तपाईँलाई मैले टिम मेम्बरबाट निकालेर फाल्नुपर्छ, किनभने कुहिएको आलु राख्दाखेरि बोरामा के हुन्छ?
सबै।
अहिले हाम्रो प्रसादजीले यो के अरे उसको के अरे बेसारको लिड गरिराख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु भएको छ भने उतापट्टि सच अ गुड गाई उहाँलाई देखाइदिनुहोस्, हाम्रो प्रेमजी है, प्रेम श्रेष्ठ, धरान 11 निवासी, उहाँलाई पनि मैले हुनु त त्यसो भन्दा अरू चाहिँ नराम्रो भन्ने चाहिँ फेरि अर्थ नलागोस्, भरे त गाली नगर्नु होला, हुन त फेसबुक पनि छैन त्यसै भनिरहेको है, देख्दिनँ पनि। तर जस प्रेमजीलाई मैले साबुनको लिड गर्नु भनेर भनेको छु र उहाँले काम गरिराख्नु भएको छ, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब छिटै हामी सञ्चालक समिति पनि एउटा निर्माण गर्छौँ र साबुन पनि हाम्रो उत्पादन हुन्छ। सबै मान्छेलाई हामी बिजी राख्छौँ। साबुन उत्पादन भएर त्यो साबुन पनि हामी यतैतिर होइन एउटै उसमा कमानबाट बेच्छौँ। र माया धराने बेसारले जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय लोकप्रियता हासिल गरेको छ, यसको शुद्धताको कारणले होइन, त्यसको चाहिँ एउटा इमेजको कारणले र एउटा सङ्कल्प र सपनाको कारणले भएको छ, त्यसरी नै माया धराने साबुनले पनि मार्केट लिनेछ भन्ने कुरामा पनि पूर्ण विश्वास छ। किनभने शुद्ध मनले गरेको कुरा, श्रम संस्कृति पार्कमा शुद्ध मनले बिना स्वार्थ रोपेको बिरुवा ढुङ्गाको रासमा पनि फल्यो हो है, गिट्टीमा पनि हुँदो रहेछ। शुद्ध मनले गर्नुहोस्, स्वार्थ नराखिकन होइन। भित्र कालो मन भएको मान्छे कहिले पनि खुसी हुन सक्दैन, खुसी हुँदैन। त्यसले गर्दाखेरि हामी भित्र उज्यालो भएको मान्छेहरूले गरेको काम सफल हुन्छ नै भन्ने विश्वास छ मेरो। र यति मैले भन्न चाहेँ। र अहिले म अफिस पनि जानुपर्छ होला होइन, कति बज्यो? कति बज्यो? ल, र अफिस जाने बेला भएको कारणले म अहिलेलाई बिदा भएँ। नमस्कार छ, शुभ दिन सबैलाई। ल धन्यवाद।